हेलो एभ्रिवान, आजको भिडियोमा हामी फाउन्डेसन इन्जिनियरिङको unit 2 earth pressure theories and its एप्लिकेसनको seat पाइलबाट चाहिँ इक्जाममा सोधेको इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। तपाईँहरूको यो च्याप्टरबाट सोध्ने भनेको टोटल 3वटा जति क्वेसन सोध्छ होइन। 3वटा क्वेसनमा चाहिँ जेनरली एउटा थ्योरी सोध्छ भने दुईवटा जति न्युमेरिकल सोध्न सक्छ। र त्यो दुईवटा न्युमेरिकलमा एउटा चाहिँ हाम्रो रिटेनिङ स्ट्रक्चरको सोध्छ होइन, जुन यहाँभन्दा अगाडि हामीले सोल्भ गरिसकेको छौँ। अर्को न्युमेरिकल सोध्ने भनेको सिट पाइलको सोध्न सक्छ होइन, यो जेनरली सोधिराखेको हुन्छ क्या है। दुई तिनवटा न्युमेरिकलहरू सोध्छ क्या। अब एउटा चाहिँ अरूमा सोध्छ, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ होइन। एउटा चाहिँ सिट पाइलको चाहिँ सोध्छ है त। यो चाहिँ तपाईँको 2025को फल न्यूमै सोधिसकेको छ 6 7 मार्क्समा, अनि 23को स्प्रिङमा पनि 6 मार्क्समा सोधेको न्युमेरिकल छ है त। इम्पोर्टेन्ट न्युमेरिकल छ। अनि यो चाहिँ यसमा धेरै त्यस्तो फर्मुलाहरू चाहिँ युज हुँदैन होइन, अलिकति कन्सेप्ट चाहिँ युज हुन्छ। त्यो कन्सेप्ट चाहिँ अब हामी थ्योरी कपीमा हेरेर हामी के युज हुन्छ त्यो चाहिँ हामी यहाँ गर्छौँ है त। यदि तपाईँहरूलाई चाहिँ अब थ्योरी सहित न्युमेरिकल कम्प्लिट नोट फाउन्डेसन इन्जिनियरिङको चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बर दिएको छु, त्यसमा चाहिँ तपाईँले कम्प्लिट नोट पाउन सक्नुहुन्छ है त। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार है। ल क्वेसन हेरौँ, इम्पोर्टेन्ट न्युमेरिकल छ है। यो सिट पाइलको न्युमेरिकल चाहिँ तपाईँले सोध्छ है, यो चाहिँ कन्फर्म नै हो, एउटा त सोध्छ सोध्छ जसरी पनि है। ल हेरौँ, an excavation of 4 meter deep is to be carried out in a cohesionless soil, sandy soil दिएको छ। अब यहाँनिर केस हेर्नुपर्छ क्या है। Deposit to support the soil, a cantilever sheet pile wall are driven into the ground prior to excavation. Excavation गर्नुभन्दा अगाडि चाहिँ सिट पाइल त्यहाँ गाडेको छ। The ground water table is located at 4 meter from the top of the supporting soil भनेको तपाईँलाई फिगर त दिया हुँदैन नि त, फिगर त बनाउनु पऱ्यो भनेपछि टप पोइन्टदेखि 2 मिटर बिलो चाहिँ हाम्रो के रहेछ, त्यो 2 मिटरभन्दा तल चाहिँ वाटर टेबल छ है। The bulk unit weight of the sand यति एबोभ वाटर टेबल, वाटर टेबलभन्दा माथिको लागि यति दिएको छ र यति बिलो वाटर टेबल, वाटर टेबलभन्दा मुनिको लागि तपाईँलाई गमाको भ्यालु दिएको छ है युनिट वेट। त्यसपछि के भनेको छ, the friction angle is 30 degree, friction angle दिएको छ। अब सोइल पुरै सबै एउटै हो भनेपछि एङ्गल पनि एउटै हुने भयो फ्रिक्सन एङ्गल है। कि त सोइल तलको लागि एउटा माथिको लागि छुट्टै दिनुपर्छ, होइन भने हामीलाई जुन दिएको छ पुरै थ्रु आउट त्यही हो। The soil below the water table and below the degrade level or line have similar भनेको तपाईँको यो सोइलको प्रोपर्टी चाहिँ यो डिग्रेड लेभलभन्दा तल र डिग्रेड लेभलभन्दा माथिको लागि सेम भनेको छ। एकछिनपछि हामी फिगर बनाउँछौँ होइन। बिलो the degrade level अलिकति similar properties, determine the required depth of the embedment by using simplified method भनेको छ। अब यसको लागि मैले तपाईँलाई अलिकति थ्योरी चाहिँ देखाउनु पर्ने हुन्छ होइन, फिगर कसरी बनायो भन्ने थाहा हुँदैन नि त होइन। यहाँ हेर्नु त, एनालाइसिस अफ सिट पाइल भन्ने छ। तपाईँको थ्योरी हेर्नुभयो भने सिलेबस अनुसार 2.6.2मा analysis of sheet pile wall छ, त्यसको एउटा केस छ क्यान्टिलेभर सिट पाइल। त्यो क्यान्टिलेभर सिट पाइलमा पनि ए नम्बरमा हामी cantilever sheet pile in sandy soil अथवा यसलाई सिम्प्लिफाइड मेथड, सेम हाम्रो अहिलेको केस यही हो क्या, सिम्प्लिफाइड मेथड भनेको छ अनि सोइल चाहिँ स्यान्डी छ भनिसकेपछि अब यसको लागि हामीले यही फिगर हुन्छ क्या, त्यही भएर यो कसरी बन्यो भन्ने होइन, अब यही फिगर बन्छ। यदि यो अर्को केस यदि क्यान्टिलेभर सिट पाइल तर sand above degrade level, clay below degrade level भएन भने चाहिँ हाम्रो फिगर यस्तो हुन्थ्यो है त। क्ले बिलो क्ले भयो भने फाइको भ्यालु 0 हुन्छ, स्यान्ड भयो भने सीको भ्यालु 0 हुन्छ होइन, त्यति बेला यस्तो बन्थ्यो। अहिले चाहिँ हाम्रो यो फिगर चाहिँ यस्तै बन्छ है। अब यहाँ हेरौँ, यो त्यो हामीले हेरेको फिगर त यो भयो, अब यो चाहिँ कसरी बनाउने, अब यो त सजिलै भइहाल्यो नि होइन, लाइन डायग्राम त हो नि। अब ग्राउन्ड लेभल बनाउनु पऱ्यो अनि डिग्री लेभल भनेको यसको सर्टेन डेप्थ तल हुन्छ जुन चाहिँ 4 मिटर भन्ने क्वेसनले भनेको छ है। 4 मिटर यो भयो हाम्रो डिग्री लेभल, ग्राउन्ड लेभलबाट डिग्री लेभलको डिफ्रेन्स भनेको 4 मिटर छ। अनि यहाँबाट अब क्वेसनले सोधेको के हो भने यो डिग्री लेभलदेखि चाहिँ कति डेप्थ तलसम्म चाहिँ हामीले यो सिट पाइललाई चाहिँ के गर्नु पऱ्यो, गाड्नु पऱ्यो, ताकि यो हाम्रो सिट पाइल सेफ होस् है। भनेपछि यो डेप्थ चाहिँ हामीले क्यालकुलेट गर्ने हो अल्टिमेटली है। त्यसपछि हेर्नु त यहाँभन्दा यतापट्टि सोइल छ है, डिग्री लेभलभन्दा मुनिपट्टि लेफ्ट र राइट दुइटै साइडमा हाम्रो के हुन्छ, सोइल हुन्छ, यता पनि सोइल छ यता पनि सोइल छ। भनेपछि क्वेसनले सोधेको यहाँको सोइल र यहाँको सोइल सेम छ भनेर भने हो क्या, डिग्री लेभलभन्दा मुनि र डिग्री लेभलभन्दा माथिको लागि सेम प्रोपर्टी भनेर क्वेसनले भनेको छ। अनि अर्को के भनेको छ भने ग्राउन्ड सर्फेसदेखि 2 मिटर बिलो हाम्रो के छ त, वाटर सर्फेस छ। भनेपछि वाटर सर्फेस यहाँ हुने भयो, यहाँ त हुँदैन, यहाँ त सोइल छैन, भनेपछि वाटर सर्फेस यता भयो। अनि यो वाटर सर्फेसभन्दा माथिको लागि गमाको भ्यालु दियो, तलको लागि गमाको भ्यालु दियो, फाइ त सबैको लागि एउटै भयो है। र यति भइसकेपछि अब हामीले के गर्नु पर्यो भने हेर्नु है, यसको म सुरुमा के के गर्ने, सर भनिदिन्छु, त्यसपछि हामी क्यालकुलेट गर्दै जाँदाखेरि बुझ्नुहुन्छ क्या। के गर्ने भने यो लाइन डायग्राम पछि यो प्रेसर डायग्राम बनाउन अब जान्नुहुन्छ, किनभने यही केस हो। यस्तो केस आयो भने तपाईँले सिधै यो प्रेसर डायग्राम बनाउन सक्नुहुन्छ। अब यहाँनिर बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो, यो त यही बनाएको त हो नि, लाइन डायग्राम त यही हो। अब प्रेसर डायग्राम कसरी बनाउने हेर्नुहोस् है त। वाटर लेभलसम्म चाहिँ हाम्रो यसरी जाने भयो, इन्क्लाइन्डली जान्छ होइन। यदि यो वाटर लेभल थिएन भने यो सिधै यही पोइन्टसम्म सिधै जान्थ्यो क्या, तर बिचमा वाटर टेबल आयो, वाटर टेबलसम्म एउटा डायग्राम एउटा नेचर हुन्छ, त्यहाँभन्दा पछाडि अलिकति हाम्रो डिफ्लेक्ट हुन्छ क्या पछाडिपट्टि है। त्यही भएर वाटर टेबलसम्म सिधा गयो, वाटर टेबलबाट अलिकति अब डिफ्लेक्ट चाहिँ हाम्रो इनवार्ड भइदियो क्या, इनवार्ड डिफ्लेक्ट हुन्छ है। यति भइसकेपछि अब के हुन्छ, अनि यहाँभन्दा मुनिको लागि यही हुने भयो, यता प्यासिभ प्रेसर लाग्छ, यता एक्टिभ प्रेसर लाग्छ होइन। हाम्रो प्यासिभ प्रेसर भनेको यही हो नि त। प्यासिभ प्रेसर भनेको के हो त, यदि हाम्रो ब्याकफिलभन्दा अवेमा प्रेसर लाग्दैछ भने के हुन्छ त्यति बेला एक्टिभ अर्थ प्रेसर हुन्छ, तर ब्याकफिलको टुवार्डमा प्रेसर लाग्दैछ भने त्यति बेला के हुन्छ, प्यासिभ अर्थ प्रेसर हुन्छ। यताको सोइलले भित्रतिर धकेल्न खोज्छ, यताको सोइलले बाहिरतिर धकेल्न खोज्छ है त। त्यही भएर यतालाई पिपी भने मैले, यताकोलाई PA1, PA2, PA3 भने। अब गर्ने हामीले के हो भने यो डेप्थ निकाल्नको लागि, बुझ्नुहोस् है, यो डेप्थ निकाल्नको लागि यो सी पोइन्टमा हामीले मोमेन्ट जेरो गर्छौँ। सी पोइन्टमा मोमेन्ट जेरो त हामीले लास्टमा गर्ने हो, त्यसको लागि के के चाहिन्छ, मोमेन्टको लागि के चाहिन्छ, म लास्टबाट अगाडि आउँदैछु है। फोर्स चाहिन्छ, डिस्टेन्स चाहिन्छ। हेर्नु है, अब फोर्स चाहिन्छ, डिस्टेन्स चाहिन्छ भने अब डिस्टेन्स त हामीलाई थाहा भइहाल्छ। अब फोर्स भनेको के हो भन्दाखेरिमा यो प्रेसर डायग्रामको एरियाले फोर्स दिन्छ, फोर्स पर मिटरमा है, अथवा एक्टिभ थ्रस्ट दिन्छ है। हामीले पर मिटरमा निकाल्छौँ होइन भने त हाम्रो खासमा के हो भने प्रेसर डायग्रामको भोल्युमले टोटल लोड दिने हो अथवा टोटल फोर्स दिने हो होइन। अब हामी पर मिटरमा निकाल्ने भएको कारणले गर्दाखेरि यो प्रेसर डायग्रामको एरियाले के दिन्छ त हामीलाई फोर्स दिन्छ अथवा एक्टिभ थ्रस्ट दिन्छ पर मिटरमा। अब भनेपछि के चाहिँदो रहेछ, प्रेसर डायग्रामको भोल्युम चाहिँदो रहेछ। प्रेसर डायग्रामको भोल्युम निकाल्नको लागि के चाहिन्छ हेर्नु त, प्रेसर डायग्राम भनेको यो त रेक्टेङ्गल एउटा ट्रायङ्गल हो है। अब ट्रायङ्गलको लागि के चाहिन्छ, बेस इन्टु हाइट चाहिन्छ। अब हाइट त थाहा हुन्छ हामीलाई होइन, यहाँबाट थाहा हुन्छ नि त हाइट त, तर अब बेस चाहियो। अब बेस केले दिन्छ भन्दाखेरि प्रेसरले दिन्छ। प्रेसर भनेको के हो, गामा इन्टु एच होइन त, गामा इन्टु एच भनेपछि पहिला के गर्नु पर्दो रहेछ, प्रेसर डायग्रामको बेस निकाल्नु पर्दो रहेछ है। अनि हाइट हामीलाई थाहा हुन्छ, प्रेसर डायग्रामको बेस दिने भनेको प्रेसरले दिन्छ है त। ल त्यति अब जेनरल बुझिहाल्नु भयो भने अब सजिलो हुन्छ। यसलाई मैले 1 फिगर भने, यसलाई 2 भने होइन, यो रेक्टेङ्गललाई 2, यताको ट्रायङ्गललाई 3 भने, यताको ट्रायङ्गललाई मैले 4 भने। अब यहाँनिर हेर्नु है त, यहाँदेखि यहाँसम्मको बेस हो, यो बेस केले दिन्छ भने मैले प्रेसरले दिन्छ भने, प्रेसर भनेको के हो, अब हाम्रो यसमा प्रेसर हामीले भर्टिकल प्रेसर त पढेको छौँ, गामा इन्टु एच हो भन्ने कुरा, तर हामीले के निकाल्दैछौँ भन्दाखेरिमा यसमा होरिजेन्टल प्रेसर निकाल्ने हो नि त। होरिजेन्टल प्रेसर निकाल्दैछौँ भनेपछि के एउटा फ्याक्टरले मल्टिप्लाई हुन्छ, त्यो भनेको नै के हो त, एक्टिभ अर्थ प्रेसर कोफिसियन्ट र प्यासिभ अर्थ प्रेसर कोफिसियन्ट भनेर पढ्छौँ नि त हामी, त्यही हो। यताको लागि के युज हुन्छ, यता भयो भने केपी युज हुन्छ, अनि गामा इन्टु एच है, यो बेस निकाल्नको लागि है। अब गामा इन्टु एच, एच भनेको यहाँदेखि यहाँसम्मकै हाइट हो, गामा भनेको यहाँभन्दा वाटर लेभलभन्दा माथिको गामा दिएकै हुन्छ है। अब यो बेस र बेस दिन्छ भन्यो नि त, यो बेस र यहाँदेखि यहाँसम्मको बेस त सेम हो नि त, भनेपछि यहाँदेखि यसको भ्यालु जति निकाल्यौँ यो भ्यालु डाइरेक्ट लेख्न मिल्यो क्या होइन त। बेस भनिसकेपछि यो भ्यालु र यो भ्यालु सेम हुन्छ। अब यसको भ्यालु निकाल्नु पऱ्यो यहाँदेखि यहाँसम्म भनेपछि बेस केले दिन्छ, प्रेसरले दिन्छ। प्रेसर भनेको के हो, गामा इन्टु एच हो हेर्नु त। तर अब यहाँनिर हेर्ने हो भने यसमा यतापट्टि पनि सोइल छ, यतापट्टि पनि सोइल छ, त्यही भएर वाटर लेभलभन्दा बिलो हामीले के युज गर्नुपर्छ भन्दाखेरिमा गामा सब युज गर्नुपर्छ। यति चाहिँ ध्यान दिनुहोस् है, गामा सब युज गर्नुपर्छ। गामा सब इन्टु एच, एच हो नि त होइन। एच भनेको अब यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म 2 मिटर, यहाँदेखि यहाँसम्म हामीले डी भनेर भनेको छौँ, यही डेप्थ निकाल्नुपर्ने छ, त्यही भएर डी भयो। अनि केले त मल्टिप्लाई गर्नु पऱ्यो यतापट्टिको लागि है। अब यो र यो सेम, त्यही भएर भइ नै हाल्यो यो बेस होइन। अब यता हेरौँ, यताको लागि हाम्रो के हुन्छ, यहाँदेखि यहाँसम्मको बेस निकाल्नु पऱ्यो। बेस दिने भनेको प्रेसरले, प्रेसर भनेको गामा इन्टु एच हो, तर गामा कुन युज गर्छौँ, गामा सब युज गर्छौँ, त्यही भएर गामा सब एच, एच भनेको यहाँदेखि यहाँसम्मको हाइट हो, त्यसलाई हामीले डेप्थ भनेको छौँ भने मैले डेप्थ लेखेँ। अब यसलाई केले मल्टिप्लाई गर्नु, एउटा कोफिसियन्टले मल्टिप्लाई गर्छौँ, यता प्यासिभ अर्थ प्रेसर लाग्ने भएकोले केपी है। ल यति बुझ्नुभयो भने अब सजिलो छ है त। फाइ दिएकै छ, के निकाल्ने फर्मुला यो हो, हामीले गरिसकेको छौँ होइन। अनि केपी निकाल्ने फर्मुला अब यसैलाई 1 बाई यो जति आएको छ नि यसले 1लाई डिभाइड गर्ने, अथवा यो माथि हुन्छ यो तल हुन्छ, र यो फर्मुला भइहाल्यो। अब PA1 अब त सजिलो छ होइन, यो PA1 निकाल्छौँ। मैले अब तपाईँको यो भ्यालु डाइरेक्ट यति यो भ्यालु निकाल्नुभन्दा पनि डाइरेक्ट हामीलाई चाहिने भनेको फोर्स चाहिन्छ नि त, त्यही भएर पिए वान नै निकाल्छौँ है यो भ्यालु राखेर। अब पिए वान कसरी निकाल्छौँ? पिए वान भनेको फोर्स निकाल्दैछौँ क्या, यो ट्रेङ्गलको फोर्स यसको एरियाले दिन्छ। यसको एरिया भनेको के हो? 1/2 B into H, 1/2 B भनेको यो, एच भनेको 2 मिटर। हेर्नु त यहाँबाट 1/2 base into height, 1/2 base भनेको के गामा एच भनेको छौँ, हाइट भनेको एच, एचलाई हामी 2 राख्छौँ, 2 एच भनेको 2, गामा भनेको 18 दिएको छ, के भनेको निकालेको छौँ 1/2 भयो, यति भयो हैन। अब यो कुन पोइन्टमा एक्ट हुन्छ भनेर निकाल्नु पर्यो। लास्टमा हामीले यो सी भन्ने पोइन्टमा मोमेन्ट जेरो गर्छौँ, यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ नि त, यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ भनिसकेपछि यो पोइन्टमा मोमेन्ट जेरो गर्नको लागि यो प्रत्येक फोर्सहरू लाग्ने डिस्टेन्स, यो पोइन्टदेखिको डिस्टेन्स निकाल्नुपर्छ। यहाँदेखि अब यो कहाँ लाग्छ, यहाँदेखि यहाँसम्म त जोड्नु पर्यो भनेपछि डी प्लस टू प्लस यो टू हो भने two third, D plus two plus two third है, D plus two plus two third calculate गर्दाखेरि यति आउँछ फ्रम पोइन्ट सीबाट। अब अर्कोको लागि निकालौँ। अब सेकेन्डमा हामीले रेक्टेङ्गललाई भनेको छौँ बेस इन्टु हाइट, बेस भनेको के गामा एच, हाइट भनेको यो D plus two, K gamma H D plus two, K gamma H D plus two हुन्छ। के गामा एचको भ्यालु क्यालकुलेट गर्नुभयो भने 11.98 आउँछ होइन, यहीँ क्यालकुलेट गर्छु भन्नु भने पाउनुभयो K gamma H into D plus two, D plus two है। अब यो कुन पोइन्टमा एक्ट हुन्छ भन्दाखेरिमा यसको त ठ्याक्क सिजीमा एक्ट हुन्छ भने चाहिँ टोटल हाइट डी प्लस टू हो भने डी प्लस टूको आधा, डी प्लस टूको आधा फ्रम पोइन्ट सी, बुझ्नुभयो है, केही गाह्रो छैन। अब पिए थ्री निकालौँ। पिए थ्री भनेको हाम्रो के हो त, ट्रेङ्गल जस्तो देखिरहेको छ, ट्रेङ्गल भनेको 1/2 base into height, 1/2 base भनेको यो, हाइट भनेको डी प्लस टू, त्यही हो 1/2 के गामा सब यो इन्टु हाइट टू प्लस डी। अब भ्यालु राखिदिनुहोस्, डी त अननोन नै हुन्छ होइन, डीको भ्यालु निकाल्नु पर्ने छ, यो भयो। अब पिए थ्री कुन पोइन्टमा एक्ट हुन्छ भन्दाखेरिमा यो सीबाट यो पोइन्टबाट कति माथि 1/3 होइन त, यो 90 डिग्रीबाट त 1/3 हुन्छ नि त, 1/3 भनेको डी प्लस टूको थर्ड। ल यति भयो फ्रम पोइन्ट सी। अब त्यसपछि हामीले पिपी पनि निकाल्नु पऱ्यो होइन, प्यासिभ अर्थ प्रेसर पनि छ, पिपी निकाल्दाखेरि के गर्ने हो, त्यही हो फेरि 1/2 base into height, base यो हो, हाइट भनेको डी हो, 1/2 त्यो डी, यहाँनिर हाम्रो के भयो भने डी एउटा मात्र हुने भयो नि होइन, दुईवटा डी आयो, कि त यहाँ स्क्वायर हुँदैन कि त यहाँ आउँदैन, यही हो नि त। KP gamma sub D, KP gamma sub D 1/2 KP gamma sub D into D हो नि त, डी गर्दाखेरि स्क्वायर भइहाल्यो है। अनि यो गामा सबको भ्यालु भनेको, ओ गामा सब निकाल्नु मैले भने कि भनेन, गामा सब भनेको स्याटबाट गामा डब्लु घटाइदिने हो क्या है, यहाँनिर लेखिदिएँ गामा, यसलाई सब भन्छौँ होइन, यो भनेको गामा स्याटबाट गामा डब्लु घटाउने हो नि त, यही फर्मुला हामीले सोइलदेखि पढ्दै आएको होइन, त्यही भएर गामा स्याटको भ्यालु 21 दिएको छ। अब गामा डब्लुको भ्यालु 9.81 राख्यो भने भयो, 10 राख्यो भने भयो, सजिलो जुन लाग्छ, हामी जेनरली 9.81 नै युज गर्छौँ, त्यही गर्दा हुन्छ क्या है। ल इन्टु डी स्क्वायर, यसको भ्यालु त निकाल्नुपर्ने छ। अब यो कता एक्ट हुन्छ भन्दाखेरिमा यो डी बाई थ्री त हो नि होइन, यहाँदेखि यहाँ डी बाई थ्री, डी बाई थ्रीमा एक्ट भयो। र अब यति भइसक्यो त अब सजिलो छ, हामीले के गर्छौँ त सी पोइन्टमा मोमेन्ट जेरो गर्ने हो, यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ। अब यो पोइन्टमा मोमेन्ट जेरो गर्नको लागि फोर्स हामीलाई थाहा छ होइन, एउटा फोर्स, दुईवटा फोर्स, तिनवटा, चारवटा फोर्स छ, र त्यो फोर्स लागेको पोइन्टसम्मको डिस्टेन्स फ्रम सीदेखिको डिस्टेन्स हामीलाई थाहा छ भने चाहिँ फोर्स इन्टु डिस्टेन्स त हो नि, अब त सिम्पल होइन। जस्तै हेर्नु त पिए इन्टु फोर्स इन्टु त्यहाँसम्मको डिस्टेन्स निकालेको छौँ नि त हामीले, त्यहाँसम्मको डिस्टेन्स त्यो फोर्स 11 पोइन्ट यति इन्टु त्यो पिए टूको लागि त्यहाँसम्मको डिस्टेन्स, पिए थ्रीको लागि पिए थ्री इन्टु त्यहाँसम्मको डिस्टेन्स फ्रम पोइन्ट सी। अब यो नेगेटिभ हुन्छ किनभने अब मोमेन्ट लिँदाखेरि अब एउटा डिरेक्सनलाई पोजिटिभ एउटा डिरेक्सनलाई नेगेटिभ त भन्नु पऱ्यो नि त, यसले अब यतातिर घुमाइराखेको छ एन्टी क्लकवाइज, अनि पिपीले क्लकवाइज घुमाइराखेको छ भनेपछि एउटालाई पोजिटिभ भने एउटालाई नेगेटिभ भन्नु पऱ्यो। अब जेनरली हामीले एन्टी क्लकवाइजलाई पोजिटिभ गर्नु पऱ्यो किनभने यतातिरकै बढी हुन्छ नि त, अनि यतातिरको कम हुन्छ है। ल जुन गरे पनि हुन्छ होइन, म यतातिरकोलाई पोजिटिभ यतातिरकोलाई नेगेटिभ मान्दा पनि हुन्छ, पछाडिपट्टि जिरो छ यसलाई फेरि उता लियो भने यो नेगेटिभ हुन जान्छ, यो पोजिटिभ हुन जान्छ होइन, म यता ल्याउँछु भन्नुभयो भने केही पनि फरक परेन है त्यो चाहिँ। अब यो सबै भ्यालु राख्नुभयो भने यसमा तपाईँको अननोन हेर्नुभयो भने डी मात्र हुन्छ होइन। अब यसलाई डाइरेक्ट क्यालकुलेट हान्नुभन्दा पनि तपाईँले एउटा इक्वेसनमा लिन खोज्ने क्या, अब क्यालकुलेटरले डाइरेक्ट दियो भने त दियो होइन, दिएन भने कहिलेकाहीँ यस्तो इक्वेसन डाइरेक्ट हान्दाखेरि क्यालकुलेटर नदिन सक्छ क्या। अब त सजिलो छ नि होइन, डी मात्र अननोन भइहाल्यो, यो सबै राख्नुहोस्, क्यालकुलेटरले दिन्छ भने दिइहाल्यो राम्रै भयो होइन, कहिलेकाहीँ नदिन सक्छ। डी क्युब छ, फेरि यत्रो यो खोल्न पनि भ्याएन होइन, यहाँ क्युब छ फेरि यहाँ क्युब छ, फर्मुलामा लिनु पऱ्यो होइन, अलिकति गाह्रो हुन्छ। यहाँनिर चाहिँ तपाईँले डाइरेक्ट क्यालकुलेटर युज गर्ने क्या, अलिकति टाइम लगाउन सक्छ, भ्यालु दिइहाल्ला।
अनि यो 4.53 मिटर दियो। अब यसरी यो भनेको हाम्रो डेप्थ अफ इम्बेडमेन्ट भयो क्या, हामीले कति यहाँभन्दा तल चाहिँ कति गाड्ने भनेको थियौँ नि, यो भ्यालु भनेको डीको भ्यालु आयो होइन। अब यसलाई सेफ बनाउनको लागि यसलाई 20देखि 40-50% अलिकति इन्क्रिज गर्ने चलन छ क्या है, थ्योरीले पनि त्यही भन्छ, यसलाई चाहिँ अलिकति बढाउनु पर्छ भनेर भन्छ। हामीले थ्योरी कपीमा लेखेको छौँ होला होइन, हेर्नु त, increase 20 to 40% for final depth। Final depth अब जति आयो त्यति क्यालकुलेट गर्दैन, यो भनेको त गिभन कन्डिसन अनुसार आएको हो होइन, फर्दर भविष्यमा जे पनि हुनसक्छ, त्यही भएर अलिकति बढाइदियो भने हामीलाई सेफ भयो नि त। त्यही भएर जति भ्यालु आयो यसलाई चाहिँ 40%सम्म बढाउन पाउने क्या, यति बढाइदिनु भयो भने हाम्रो सेफ भयो है। ल सजिलो छ होइन यो न्युमेरिकल, कन्सेप्ट बुझ्नुभयो भने पुग्छ कि। यहाँबाट सोध्ने भनेको यस्तै हो, एउटा सिट पाइलको तपाईँले क्यान्टिलिभर सोध्छ होइन, तपाईँले अब इक्जाममा ठ्याक्कै यही फिगर हुन्छ भने सिधै रटेर गयो भयो क्या होइन त। अब स्यान्डी सोइल आयो भने चाहिँ मैले देखाएँ, स्यान्डी सोइल तल क्ले माथि स्यान्ड आयो भने कस्तो हुन्छ भन्ने मैले देखाइ नै हालेँ होइन, यो हुन्छ, यस्तो टाइपको पनि सोध्न सक्छ। अनि त्यसपछि अब हामी एउटा यो टाइपको भइहाल्यो, यसपछि चाहिँ एउटा हाम्रो एङ्कर सिट पाइलको छ होइन, एङ्कर सिट पाइलको चाहिँ हामी नेक्स्टमा गर्छौँ, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। अलिकति थ्योरी बुझ्यो भने अनि न्युमेरिकल गर्न त्यति गाह्रो छैन क्या है त। ल आजको लागि यति नै, अब नेक्स्टमा चाहिँ अर्को न्युमेरिकल गर्छौँ। हस्, thank you.